झापा नेत्रहिन संघको आयोजना तथा बिर्तामोड नगरपालिका वडा नम्बर 6 को आर्थिक सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूका लागि व्यावसायिक सिपमूलक झोल साबुन, फिनेल र हार्पिक उत्पादन सम्बन्धी 5 दिने तालिमको आज औपचारिक उद्घाटन गरिएको छ। तालिममा संघका 10 जना अपाङ्गता भएका सदस्यहरूको सहभागिता रहने तथा उनीहरूले प्रत्यक्ष रूपमा सिप आर्जन गरी लाभ लिन सक्ने जानकारी गराइएको हो। झापा नेत्रहिन संघको बिर्ता बजार स्थित सभा हलमा आयोजित उद्घाटन कार्यक्रम संघका अध्यक्ष होमनाथ राजवंशीको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा बिर्तामोड नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सूर्य प्रसाद कन्दङबाको विशेष उपस्थिति रहेको थियो। राष्ट्रप्रति समर्पित राष्ट्रिय गान सुरु भएको कार्यक्रममा प्रमुख अतिथि कन्दङबाले ब्यानर वाचनसहित लक्षित कार्यक्रमका लागि आवश्यक कच्चा पदार्थ कार्यक्रमका अध्यक्ष होमनाथ राजवंशीलाई हस्तान्तरण गर्दै कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभएको थियो।
सिपमूलक तालिम झोल साबुन फिनेल तथा हार्पिक उत्पादन 2083 वैशाख 17 गतेदेखि 22 गतेसम्म स्थान झापा नेत्रहिन सङ्घ कार्यालय, आर्थिक सहयोग बिर्तामोड 6 वडा कार्यालय।
उक्त कार्यक्रममा सहभागी 10 जना प्रशिक्षार्थीहरूले 5 दिनसम्म निरन्तर तालिम लिने जनाइएको छ। तालिमको प्रशिक्षकका रूपमा यशोदा बरालले प्रशिक्षण दिनुहुने भएको छ। उहाँले उद्घाटनकै दिन तालिमको उद्देश्य, प्रारम्भिक जानकारी तथा आवश्यक नियमबारे सहभागीहरूलाई विस्तृत जानकारी गराउनु भएको थियो।
फिनेलको लागि तिनवटा सामान लाग्दछ, एउटा टिआरओ, एउटा पाइन ओइल भन्ने को पनि छुट्टै हुन्छ र अर्को भन्छ अल्फक्स। यो तिनवटालाई मिश्रण गर्दाखेरि चाहिँ फिनेलको र बन्छ।
कार्यक्रममा संघका सल्लाहकार संयोजक द्रोणाचार्य निरौलाले शुभकामना मन्तव्य व्यक्त गर्दै तालिमले सहभागीहरूको आत्मनिर्भरता अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
जम्मा 47वटा गाउँपालिका नगरपालिका त्यति बेला थिए, ती सबै ठाउँमा हामीले कार्यक्रम लग्यौँ, घुम्यौँ।
प्रमुख अतिथि कन्दङबाले आगामी दिनमा पनि यस्ता प्रभावकारी तथा सिपमूलक कार्यक्रमका लागि वडाबाट आवश्यक बजेट विनियोजन गरी अपाङ्गता भएका व्यक्तिहरूलाई निरन्तर सहयोग गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
तपाईँले एउटा शीर्षक लेखेर पठाइदिनु होला, योभन्दा धेरै बजेट म किताबमा लेखेको छु, अघि भनिसकेँ, र त्यो बजेटलाई सदुपयोग गरेर तपाईँहरूले काम गर्नुहोस्। र अर्कोचोटि अब को चुनाव हुन्छ, को जित्छ को आउँछ, त्यो भोलिको कुरा हो। तर अहिलेको बजेट एउटा बजेट लेख्ने भएको हुनाले त्यसलाई निरन्तरता दिनको लागि म लेखेर पठाउँछु। तपाईँले राम्रो सिप सिक्नुहोस्, आत्मबल हो सबैभन्दा ठुलो, र आत्मबल र विश्वास बढायो भने त्यहाँ संसारमा जे पनि जित्न सकिन्छ। तर आफूलाई हिंसाबोध भयो, म यस्तै हो, म कमजोरी नै हो, मैले बोल्न सक्दिनँ भन्यो भने त्यो मान्छेको जिरोमै रहन्छ।
संघका अध्यक्ष होमनाथ राजवंशीले यो तालिम संघका सदस्यहरूको आर्थिक उन्नति, आत्मनिर्भरता र जीवनस्तर सुधारका लागि फलदायी हुने विश्वास व्यक्त गर्दै सहयोगी वडा नम्बर 6 परिवारप्रति कृतज्ञता प्रकट गर्नुभयो।
हाम्रै अपाङ्गता भएकै व्यक्तिहरूबाट सिक्यौँ भने त्यो तालिम अत्यन्तै प्रभावकारी हुन्छ भन्ने हाम्रो विश्वास रहेको कारणले गर्दा यहाँले 5 दिनसम्म उहाँसँग नहिचकिचाइकन नलजाइकन सिक्ने कुराहरू सिक्नुपर्छ भन्ने कुरा पनि यहाँलाई म जाहेर गर्न चाहन्छु। हामीप्रति उहाँको यति धेरै माया छ, यति धेरै आत्मीयता छ, त्यस कारणले गर्दा आफ्नो व्यस्तताको कारण समयलाई थाती राखेर पनि हामी माझ आइदिनु भयो। यसका लागि फेरि पनि उहाँलाई म हार्दिक हार्दिक हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
संघका उपाध्यक्ष उत्तम खत्रीले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रमको सञ्चालन संघका सचिव दिलकुमार राजवंशीले गर्नुभएको थियो।
5 दिवसीय व्यावसायिक झोल साबुन फिनेल हार्पिक बनाउने तालिमको उद्घाटन गर्न लागिरहेको कुरा अवगत गराउन चाहन्छु।